नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2081 साल चैत्र महिनाको 5 गते मङ्गलबार, तदनुसार 18 मार्च सन् 2025 चैत्र कृष्ण पक्षको चतुर्थी तिथि। अनिखेर आज स्वाति नक्षत्र, चन्द्रमा आज तुला राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् राशिफललाई जानु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन समय लागे पनि काम बन्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। प्रियजनहरूसँगको सान्निध्यताले दिन रमाइलो रहनेछ। तपाईँको अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। भौतिक साधन जुट्नेछन्। व्यापारमा आम्दानी बढाउन सक्नुहुनेछ है तपाईँले आज। दोस्रो राशि वृष राशि। स्रोत साधन जुट्नाले मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। आज प्रतिस्पर्धामा विजयी हुनुहुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुनेछ। नयाँ काम प्रारम्भ गर्न सक्नुहुनेछ। तपाईँले रोकिएका काम बन्नाले नयाँ काम गर्न सक्नुहुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड समेत तपाईँलाई आज जिताउन सक्छ। तेस्रो राशि मिथुन राशि। नयाँ अवसरका साथै भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। शैक्षिक प्रतिस्पर्धामा अग्रस्थान हासिल हुनेछ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल हुनुहुनेछ। नयाँ योजना शुभारम्भ हुनेछ। गुरुजनहरूको साथ सहयोग जुट्नेछ तपाईँलाई। चौथो राशि कर्कट राशि। अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि पर्न सक्नुहुन्छ। बेसुरमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ। तपाईँको विशेष योजना सार्वजनिक नगर्नुहोला। काम बिग्रने डरले सताउनेछ तपाईँलाई आज। साझेदारीमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। सावधानी। प्रगतिमा ईर्ष्या गर्नेहरूले पनि अवरोध पुर्याउन सक्छन्। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनु पर्ने हुन्छ तपाईँले। पाँचवा राशि सिंह राशि। हिम्मत गर्दा काम बन्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। छोटो समयमा उपलब्धि हात लागि हुनेछ। स्रोत साधन जुट्नाले कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेहनतले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय आएको छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई पनि सजिलै हराउन सक्नुहुन्छ तपाईँले आज। छैटौँ राशि कन्या राशि। बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा परिने सम्भावना छ नि, सावधान। आत्तिने बानीले काम बिग्रनुका साथै हातमा आएको मौका गुमाउनु पर्ने हुन सक्छ। अध्ययनमा त्यति समय दिन सक्नुहुने छैन। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सक्नुहुन्छ। विचार सम्प्रेषण गर्न केही समय पर्खनु बुद्धिमानी हुनेछ तपाईँका लागि। सातौँ राशि तुला राशि। चुनौतीपूर्ण कामको दायित्व लिनाले अलि दुःख पाउनुहुन्छ कि भन्ने डर छ। सम्भावना देखिए पनि न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ने हुन सक्छ। आज अरूको फाइदाका लागि उपयोग हुन सक्नुहुन्छ तपाईँ। आज साथीभाइ टाढिने छन् र काम बिग्रने डरले सताइरहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय आएको छ तपाईँलाई। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला तपाईँले। आठौँ राशि वृश्चिक राशि। समयमा होसियार बन्न नसक्दा खर्च बढ्नेछ। मुस्किलले काम बने पनि उठ्नुपर्ने रकम अड्किन सक्छ। नियमित काम तथा व्यापार व्यवसायमा सामान्य फाइदा हुनेछ। सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आवश्यकता पुरा गर्न सरसापट लिनुपर्ने हुन सक्छ। पछिका लागि लगानी गर्न सक्नुहुनेछ। भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय तपाईँलाई आएको छ। नौ राशि धनु राशि।
आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। तपाईलाई आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रै फड्को मार्ने समय आएको छ। रोकिएको काम बढ्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम गर्न सक्नुहुनेछ। खोजी गर्दा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुन सक्छ। दशौं राशि मकर राशि। तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्नुहुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यापार बढ्नेछ। कृषि, पशुपालन तथा पेसा व्यवसायमा लाभ हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने मौका आएको छ। मेहनतले नामदाम र इनाम दिलाउन सक्छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। कुम्भ राशि। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सक्नुहुनेछ। तपाईँले उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। भाग्यले विभिन्न अवसर जुटाउनेछ र मेहनतले सफलताको उचाइमा पुर्याउनेछ। तपाईँलाई सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सक्नुहुन्छ। दिगो फाइदा हुने काममा जग बसाउने समय आएको छ है तपाईँलाई। बाह्रौँ राशि मीन राशि। अस्वस्थ शरीर लिएर काममा जुट्नु पर्ने अवस्था आउन सक्छ। आज तपाईँलाई व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता भङ्ग हुनुका साथै धन बाहिरिन सक्छ। बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। नतिजा सत्याउन काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ तपाईँले आज। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरको राशिफललाई लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।